स्वागत छ तपाईलाई लोकसेवा आयोग नेपाल युट्युब च्यानलमा। अब तपाईहरूले असै वा इन्सपेक्टरको सम्पूर्ण तयारी यस लोकसेवा आयोग नेपाल युट्युब च्यानलबाट गर्न सक्नुहुनेछ। हामीले यस च्यानल मार्फत असै र इन्सपेक्टरको प्रथम, द्वितीय र तृतीय पत्रको सम्पूर्ण सामग्री समावेश गर्नेछौँ। कृपया यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। यो आचरण प्रहरी नियमावली 2071 बमोजिम रहेको छ। परीक्षामा प्रहरीको आचरण लेख्न आएमा कृपया यही लेख्नुहोला। हामी पार्ट 1 विस्तृत रूपमा बनाएको छौँ र पार्ट 2 याद गर्नका लागि सजिलो हुन्छ भनेर पार्ट 2 पनि बनाएको छौँ, तर परीक्षामा पार्ट 1 बमोजिम नै लेख्नुहोला। अब प्रहरीको आचरण। आचरण व्यक्तिको व्यवहार र चालचलनसँग सम्बन्धित विषय हो। आचरण सम्बन्धित नियमले व्यक्तिको चालचलन र व्यवहारलाई परिभाषित गर्दछ। प्रहरी कर्मचारीको व्यावसायिक काम, कर्तव्य, आचरण, अनुसन्धान आदि विधि र मान्यता सम्मत नभएको खण्डमा सङ्गठनको छविमा नकारात्मक असर पर्नुका साथै सङ्गठन उपरको जनविश्वासमा प्रतिकूल असर पर्ने भएकोले प्रहरीले पालना गर्नुपर्ने आचरणका नियमहरू प्रहरी नियमावली 2071 को परिच्छेद 9 को नियम 93 देखि नियम 108 सम्ममा स्पष्ट उल्लेख गरिएको छ। प्रहरी नियमावली 2071 को परिच्छेद 9 को नियम 93 मा दान उपहार लिन नहुने। सरकारी काममा कुनै पनि प्रकारको असर पर्न सक्ने गरी कुनै पनि प्रहरी कर्मचारी र निजको परिवारका सदस्य समेतले नेपाल सरकारको पूर्व स्वीकृति बिना स्वदेशी वा विदेशी कसैबाट पनि कुनै प्रकारको दान, दायित्व, कोसेली वा उपहार स्वीकार गर्न वा चन्दा माग्न वा सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापट लिनु हुँदैन। 2 मा छ प्रहरी कर्मचारीले कुनै विदेशी सरकार वा विदेशी सरकारको कुनै प्रतिनिधिबाट कुनै उपहार प्राप्त हुन आएमा निजले नेपाल सरकारलाई सो कुराको सूचना दिई निकासा भए बमोजिम गर्नुपर्छ। नियम 94 चन्दा लिन नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति बिना कुनै पनि कामको निमित्त कुनै किसिमको चन्दा माग्न अथवा स्वीकार गर्नु हुँदैन र अरू कुनै किसिमको आर्थिक सहायता प्राप्त गर्न काममा समेत भाग लिन हुँदैन। नियम 95 सम्पत्तिको विवरण दिनुपर्ने। प्रत्येक प्रहरी कर्मचारीले नेपाल सरकारले तोकेको फारममा आफ्नो सम्पत्ति विवरण भरी आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्बन्धित कार्यालय मार्फत प्रहरी किताबखानामा बुझाउनु पर्नेछ। नियम 96 कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई देखाएका काम गर्नु हुँदैन। कुनै बैंक वा कम्पनीको स्थापना, रेजिस्ट्रेसन वा सञ्चालनको काममा भाग लिन हुँदैन। प्रचलित कानुन बमोजिम दर्ता गराउनु वा कुनै व्यापार व्यवसाय गर्नु हुँदैन। अन्यन्त्र कुनै प्रकारको नोकरी स्वीकार गर्नु हुँदैन। नियम 97 सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशन गर्नमा प्रतिबन्ध। प्रहरी कर्मचारीले नेपाल सरकारद्वारा अथवा विशेष रूपबाट अख्तियार नपाई आफूले सरकारी कर्तव्यको पालना गर्दा सरकारी अथवा गैर सरकारी साधनहरूबाट प्राप्त गरेको वा आफूले लेखेको अथवा सङ्कलन गरेको कुनै कागजपत्र वा समाचार प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट अनधिकृत व्यक्ति वा सञ्चार माध्यमलाई जानकारी दिनु हुँदैन। यो प्रतिबन्ध जुनसुकै कारणले प्रहरी सेवाबाट अलग रहेको व्यक्तिको हकमा समेत लागू हुनेछ। नियम 98 रेडियो वा पत्रिकासँग सम्पर्क राख्न नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको अनुमति प्राप्त नगरी कुनै पत्र पत्रिकामा आफ्नै वास्तविक अथवा काल्पनिक नामबाट अथवा बेनामी कुनै लेख प्रकाशित गर्न अथवा रेडियोद्वारा प्रसारण गर्न हुँदैन। तर प्रहरी सङ्गठनको प्रवक्ताको रूपमा तोकिएको प्रहरी कर्मचारीले सम्बन्धित प्रहरी सङ्गठनको प्रमुखको अनुमतिमा कार्यालयको गतिविधि सम्बन्धी जानकारी वा सेवा प्रवाह गर्न बाध्य पार्ने छैन। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि साहित्यिक, कलात्मक, ऐतिहासिक, वैज्ञानिक र व्यावसायिक विषयको लेख प्रकाशन वा प्रसारण गर्न सकिनेछ, तर त्यस्तो लेख प्रकाशन वा प्रसारण गरेपछि आफ्नो कार्यालयमा जानकारी गराउनु पर्नेछ।
नियम 99। नेपाल सरकारको आलोचना गर्न नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको नीति विरुद्ध असर पर्ने गरी अथवा नेपाल सरकार र नेपाली जनताको पारस्परिक सम्बन्धमा अथवा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पर्न सक्ने गरी आफ्नो वास्तविक वा काल्पनिक नामबाट अथवा बेनामी कुनै लेख प्रकाशित गर्न, प्रेसलाई कुनै खबर दिन, रेडियो वा टेलिभिजन आदिद्वारा भाषण प्रसारित गर्न, कुनै सार्वजनिक भाषण दिन वा कुनै वक्तव्य प्रकाशित गर्नु हुँदैन। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानून र नेपाल सरकारको नीतिको विपरीत नहुने गरी लेख प्रकाशन वा प्रसारण गर्न बाध्य पार्ने छैन। नियम 100। निर्वाचनमा भाग लिन नहुने। प्रहरी कर्मचारीले कुनै राजनीतिक पदका लागि कुनै निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत माग्न वा अन्य कुनै प्रकारले आफ्नो प्रभाव पार्न हुँदैन। तर कसैलाई मत दिएको वा दिने विचार गरेको कुरा प्रकट नगरी प्रचलित कानून बमोजिम आफ्नो मताधिकार प्रयोग गर्न बाध्य पारिने छैन। नियम 101। राजनीतिकमा भाग लिन नहुने। नियम 101। राजनीतिकमा भाग लिन नहुने। प्रहरी कर्मचारीले कुनै राजनीतिक संस्थाको सदस्य बन्न, राजनीतिमा भाग लिन, राजनीतिक संस्थालाई सहायताको निमित्त चन्दा दिन अथवा कुनै राजनीतिक संस्था वा आन्दोलनलाई अन्य कुनै प्रकारले प्रभाव पार्न हुँदैन। नियम 101। स्थायी आवासीय अनुमति लिन नहुने। प्रहरी कर्मचारीले स्थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिनु हुँदैन। नियम 101 को खमा स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने। यो नियम प्रारम्भ हुनु अघि स्थायी आवासीय अनुमति लिएको वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिएको प्रत्येक प्रहरी कर्मचारीले यो नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र सोको स्वयं घोषणा गरी देहाय बमोजिमको विवरण आफू कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। खमा छ आफ्नो नाम, थर, सेवा समूह, उपसमूह र हालको पद। खमा छ स्थायी आवासीय अनुमति लिएको भए सो लिएको वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिएको भए सोको मिति। गमा छ सम्बन्धित विदेशी मुलुकको नाम। घमा छ आफूले लिएको स्थायी आवासीय अनुमति परित्याग गर्न वा त्यस्तो अनुमतिको लागि दिएको आवेदन रद्द गराउन इच्छुक भए नभएको। दुईमा छ कुनै प्रहरी कर्मचारीको सगोलको पति वा पत्नीले यो नियमावली प्रारम्भ हुनुअघि स्थायी आवासीय अनुमति लिएको भए यो नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र यो नियमावली प्रारम्भ भएपछि त्यस्तो अनुमति लिएमा अनुमति लिएको 30 दिनभित्र सम्बन्धित प्रहरी कर्मचारीले आफू कार्यरत कार्यालयमा देहाय बमोजिमको विवरण पेश गर्नुपर्नेछ। कमा आफ्नो नाम, थर, सेवा समूह, उपसमूह र हालको पद। खमा रहेको छ पति वा पत्नीले स्थायी आवासीय अनुमति लिएको मिति। गमा छ सम्बन्धित विदेशी मूलको नाम। 3मा छ उपनियम 1 वा 2 बमोजिमको विवरण प्राप्त भएपछि सम्बन्धित कार्यालयले सो विवरण प्राप्त भएको मितिले 15 दिनभित्र प्रहरी प्रधान कार्यालयमा पठाउनु पर्नेछ। नियम 102। प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई। कुनै प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै व्यक्तिद्वारा निजको कार्यपालनका सम्बन्धमा लेखिएका झुट्टा आरोपको निमित्त प्रेस अथवा अदालतको सहारा लिनु हुँदैन। तर यस नियमले प्रहरी कर्मचारीको आफ्नो व्यक्तिगत काम अथवा चरित्रको सम्बन्धमा सफाई दिन पाउने अधिकारमा कुनै बाधा पर्ने छैन। नियम 103। समय पालन र नियमितता। प्रहरी कर्मचारीले ठिक समयमा तथा नियमित रूपले आफ्नो पालोमा हाजिर हुनुपर्दछ र साधारणतया पहिले बिदाको स्वीकृति नलिई काममा अनुपस्थिति हुनु हुँदैन। नियम 104। अनुशासन र आज्ञा पालन। प्रहरी कर्मचारीले आफ्नो कर्तव्य इमान्दारी र तत्परताको साथ पालना गर्नुपर्दछ। प्रहरी कर्मचारीले आफ्नो सरकारी काम सम्बन्धी कुरामा आफूभन्दा माथिका अधिकृतले दिएको आज्ञालाई शीघ्रताका साथ पूरा गर्नुपर्दछ। प्रहरी कर्मचारीले आफूभन्दा माथिका सबै अधिकृतहरूप्रति उचित आदर देखाउनु पर्नेछ र आफू मातहतका प्रहरी कर्मचारीहरूप्रति उचित व्यवहार गर्नुपर्नेछ। नियम 105।
प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्न नहुने। प्रहरी कर्मचारीले आफ्नो नोकरी सम्बन्धी कुरामा मतलब साध्य गर्न आफूभन्दा माथिका अधिकृतमाथि कुनै अनुचित प्रभाव पार्न अथवा प्रभाव पार्न प्रयत्न गर्नु हुँदैन। नियम 106, लैङ्गिक संवेदनशील हुनुपर्ने। कुनै पनि प्रहरी कर्मचारी लैङ्गिक संवेदनशील रहनुपर्नेछ। नियम 107, कानुन विपरीत विवाहमा प्रतिबन्ध। प्रहरी कर्मचारीले बिहाबारी सम्बन्धी प्रचलित कानुन विपरीत हुने गरी विवाह गर्नु गराउनु हुँदैन। नियम 108, हातपात वा जोरजुलुम गर्न नहुने। कुनै प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो वा मतहत प्रहरी कर्मचारी उप हातपात वा कुनै प्रकारको आक्रमण वा जोरजुलुम गर्न वा गराउनु हुँदैन। धन्यवाद साथीहरू। परीक्षामा नेपाल प्रहरीको आचरण लेख्न आएमा यसै बमोजिम नै लेख्नुहोला। अनि हामी प्रहरी आचरणको पार्ट 2 पनि बनाएका छौँ, जुन बुँदागत रूपमा रहेको छ। पोइन्टहरू याद गर्न सजिलो हुन्छ भनी पार्ट 2 बनाएका छौँ। पोइन्टहरू याद भएमा हामी व्याख्या विश्लेषण सजिलै गर्न सक्छौँ भनी पार्ट 2 बनाएका छौँ। त्यसैले पार्ट 2 पनि हेरिदिनु होला। हस्त, धन्यवाद।